सहकारी प्रकरणको विषयलाई लिएर जसरी अहिले संसद अवरोध भएको छ त्यसमा मुखर रूपमा काङ्ग्रेस प्रतिनिधित्व गर्दै गगन थापाले बोल्नु भएको छ र रासोपाका सभापति उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने यो सहकारी प्रकरणको ठगी प्रकरण केन्द्रमा हुनुहुन्छ। र धेरै मानिसहरूलाई के लागिरहेको छ भन्दाखेरि गगन र रवि त राम्रा मित्रहरू थिए, अहिले किन यिनीहरू व्यक्तिगत प्रतिनिधित्वमा उत्रिए भन्ने लागेको छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिलेको सहकारी समस्या गगन थापाको र रवि लामिछानेको निजी लेनदेनको मामला होइन, यो देशभरका सहकारी पीडितहरूसँग जोडिएको मामला हो। र यो मामिलामा जुन किसिमले आज नेपालको जुन आर्थिक दुरावस्था छ, कोभिडपछि दुनियाँका अर्थतन्त्रहरू तङ्ग्रिएका छन्, उनीहरूको स्वास्थ्य सुधारमुख भएर गएको छ, तर नेपाली अर्थतन्त्र सुधारमुख भएर गएको छैन। यसको मूल जड, यसको मूल समस्या सहकारी समस्यासँग जोडिएको छ। त्यही भएर नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा मुछिएको एउटा मूल नाइके 5-7वटा सहकारीबाट पैसा उठाएर कम्पनी खोलेर टिभी खोलेर फेरि डुबाएको, त्यसमा चाहिँ उहाँको निरन्तर प्रमाणहरू देखिएका छन्। त्यही भएर नेपाली काङ्ग्रेसले जनताको आवाज उठाएको, गगन थापाले नेपाली काङ्ग्रेस प्रतिनिधित्व गरेर संसदमा त्यो कुरा बोल्नुभएको, रवि लामिछाने आफू गन्दगी खेलमा फसिसकेपछि, त्यो गन्दगीको नालमा फसिसकेपछि उहाँको बानी अरूलाई पनि त्यसमा ड्र्याग गरेर तानेर आफू जस्तै मैलो तँ पनि छस् भन्नको लागि गरेको यो कुत्सित र घृणित प्रयास मात्रै हो।
एउटा क्वेसन सोधेँ सर, यो यही समिति गठन गर्नुपर्छ भन्ने विषयमै काङ्ग्रेसले लगातार अब संसद अवरोध गर्ने कुराहरू गरिरहेको छ नि त, जुन त अलिकति रवि त एउटा नैतिकतामा अलिकति तल झरिसकेको भन्ने कुराहरू आउँदा आउँदै काङ्ग्रेसले पनि यो कार्य गर्नु त अलिकति नैतिकतामा प्रश्न उठ्ने कुरा पक्कै पनि हो होइन। यसरी यही एउटै विषयलाई लिएर बारम्बार संसद अवरोध गर्नु चाहिँ कस्तो कस्तो कस्तो?
यो मैले तपाईँलाई सुरुमै भने यो एउटै विषय होइन। आज नेपालको अर्थतन्त्र सुधार्नको लागि सहकारीको जुन मुद्रा अपचलन भएको छ, देशभरिका गरिब किसान श्रमिक मजदुरहरूले आफ्नो दैनिक ज्याला मजदुरीबाट सानो सानो क्रय बिक्रीबाट जम्मा गरेको जुन पैसा छ त्यो पैसा लुटेर लुटतन्त्र मचाउने केही धनी मानिहरू छन्, शोषकहरू छन्, त्यसको उमा राजनीति बदल्छु भनेका रवि लामिछाने समेत मुछिएको देखिएको भएर यस्तो भएको। र नेपाली काङ्ग्रेसले यसमा कुनै अर्गेलो गरेको छैन। विगतमा पनि कुनै मन्त्रीहरूमाथि प्रश्न उठ्यो भने संसदीय परिपाटीमा सार्वभौम संसदका प्रतिनिधिहरू सांसदहरूले नै उनीहरूको मातहतमा रहने गरी, संसदको मातहतमा रहने गरी संसदीय समिति छानबिन समिति गठन गर्ने गरिएको थियो। र संसदीय समिति छानबिन गठन भइसकेपछि आरोपित या विवादित या अभियुक्त मन्त्रीले होइन, त्यो दोष लागेको मन्त्रीले राजीनामा दिएर छानबिनलाई मार्ग प्रशस्त गर्ने जुन नियम हो त्यो कुरामा चाहिँ रवि लामिछानेले म आफूलाई कानुनभन्दा माथि राख्न खोज्नु भएको छ। मेरो पनि छानबिन गर्ने, दुई दुई पटक धेरै भोट ल्याएर जितेको भनेर जुन दम्ब र अहङ्कार गर्नुभएको छ त्यस कारण अलिक समस्या भएको। किनकि संसदको नीति नियम र परम्परा उहाँहरूको एउटा गोलपोस्ट सार्ने बानी छ, गोलपोस्ट सार्ने, उहाँलाई एक ठाउँमा गोल हान्न मन लागेन, उहाँको बल छिरेन, गोलपोस्ट सारिहाल्ने। त्यो गगन थापालाई ड्र्याग गरेको पनि त्यही हो। र मेरो खिलाफमा र म भएको समिति छानबिन गर्न पाइँदैन भनेर उहाँले आफूलाई पनि बन्धकमा राख्नुभएको छ, संसदलाई बन्धकमा राख्नुभएको छ। र त्योभन्दा ठुलो यो परम्परागत राजनीतिक दललाई धक्का दिन आएको भनेर जुन नयाँ पार्टी खोल्नु त रासोपाका देशभरिका शुभचिन्तकहरूलाई समेत उहाँले अप्ठ्यारोमा पार्नुभएको।